नमस्कार छ, म दानु गुरुङ। सदाको दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउनको लागि उपस्थित भइसकेको छु। आज भने फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म बाँच्ने भन्ने गीतमा चाहिँ मादल सिकाउन गइरहेका छौँ। यो पछिल्लो समयको अत्यन्तै सर्वाधिक रुचाएको गीत हैन, डान्स गर्नु पनि मिल्ने हैन, दोहोरी गाउन पनि मिल्ने अत्यन्तै मिठो गीत बनेको छ यो गीत। यो गीतमा चाहिँ यहाँहरूलाई मादल सिकाउन गइरहेका छौँ। कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनु होला। यहाँहरूले गुरुङ मगर कपाल च्यानललाई आजै हेर्दै हुनुहुन्छ भने गुरुङ मगर कपाल च्यानल चाहिँ स्पेसल्ली चाहिँ यहाँहरूको लागि मादल सिकाउनको लागि बनेको च्यानल हो, मादल सिक्नको लागि बनेको च्यानल हो। त्यसैले गुरुङ मगर कपाल च्यानललाई ढिला नगरिकन सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेललाई पनि थिचिदिनु होला अनि अल गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यहाँहरूको तर्फबाट जे जे गर्न सकिन्छ त्यो गरेर फुल्ली सपोर्ट गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि आफ्नो अनुरोध चाहिँ कमेन्ट बक्समा चाहिँ लेखेर पठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई कुनै पनि प्रकारको मादल चाहिन्छ भने पनि अर्डर गर्न सक्नुहुन्छ। यहाँहरूलाई फ्री होम डेलिभरीको व्यवस्थासहित नेपालभरि चाहिँ फ्री होम डेलिभरी सहित चाहिँ हामीले मादलहरू चाहिँ उपलब्ध गराइरहेका छौँ भन्दै आउनुहोस्, फुलै फुलमा भमरा नाच्ने यो गीतमा चाहिँ मादल सिकौँ है त आजको भिडियोमा। हे आँखा आँखा गरेको बात सम्झनामा आइरहन्छ दिन रात। आँखा आँखा गरेको बात सम्झनामा आइरहन्छ दिन रात। फुलै फुलमा, फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म बाँच्ने। फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म बाँच्ने। तिमी बिना कसरी म बाँच्ने। ल, मैले यसलाई चाहिँ यसरी बजाउने कोसिस गरेँ, यहाँहरूलाई कस्तो लागिरहेछ? अब चाहिँ यो चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ थोरै छलफल गरौँ यहाँहरू माझमा। जस्तै आँखा आँखा गरेको बात सम्झनामा आइरहन्छ दिन रात। यसलाई दिन रात भनेर भनेपछि ताना घिना ताङ गरेर उठाउनु होला। जस्तै ताना घिना ताङ, ताना ताना बोलेको छ, ताङ ताङै हान्नु होला। ताना घिना ताङ, यसलाई ताना घिना ताङ, टाइमिङ चाहिँ ताना घिना ताङ यस्तो टाइपमा आउनु पर्यो यो। तर टाइमिङ चाहिँ अलिक छिटो बजाउनु पर्यो। यतिखेर ताना घिना ताङ यो कुरा चाहिँ दिमागमा सेट हुनु पर्यो है त। ताना घिना ताङ गर्ने हो भनेर सेट हुनु पर्यो। तर बजाउन चाहिँ के के बजाउनु पर्यो भनेर भन्दाखेरि ताना घिना ताङ यति मात्रै बजाउने हो, धेरै छैन। यति गर्ने, यति गरेर उठाउनु होला। यति उठाइसकेपछि अनि ध्यान त सिधै जानु होला। घिन ताङ ताक अनि धाङ, धाङ गरेको बेला जहिले पनि दुइटै बजाउने। यो बेस यस्तो बन्नु पऱ्यो, ट्रेबल यस्तो बन्नु पऱ्यो, दुइटै एकैसाथ धाङ आउनु पऱ्यो। घिन गरे बेला ट्रेबल यसरी छोप्ने, बेसलाई घिन नबजाउने, घिन भयो ताङ ताक अनि धाङ गरे बेला दुइटै है त। घिन ताङ ताक धाङ, यो चाहिँ घिन ताङ ताक धाङ, घिन ताङ ताक धाङ यस्तो टाइपको, यस्तो टाइपको आउनु पऱ्यो है त। जस्तो कि ला ला आँखा आँखा गरेको बात सम्झनामा आइरहन्छ दिन रात। फुलै फुलमा ताना घिना घिन ताङ गरेर रोलिङ काट्ने, ताना घिना घिन ताङ यति रोलिङ काट्ने। आँखा आँखा गरे।
टाइमिङ आउँदाखेरि ताना घिना घिनताङ यति टाइपको आउनु पर्यो, यति आउनु पर्यो। अनि त्यसपछि फुलै फुलमा सिधै हान्ने घिनताङ ताक धाङ, जुन अघि गीत गाउँदाखेरि बजायो त्यही सेम बजाउने, घिन ताङ ताक धाङ, सेम त्यही बजाउने है त। फुलै फुलमा यति बजाउने। अनि त्यसपछि त्यो टाढा त्यस्तो टाइपको म्युजिक छ, अनि त्यो ल ल ल ल त्यति हानिसकेपछि यति हान्ने, टाढा यस्तो टाइपको आउँछ। दुईचोटि मात्रै हान्नु होला। खत्ताङ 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 हो, यो बेसलाई चाहिँ चेप्ने मात्रै, यो दुईचोटि मात्रै हान्ने, खत्ताङ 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 खत्ताङ, खत गरेर यो बेसलाई चेप्ने अनि ताङ गर्ने यता है त, खत्ताङ खत्ताङ यति दुईचोटि गर्ने। अनि त्यसपछि फेरि फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म है त। यो फेरि अगाडि जुन बजायो त्यही बजाउँदै घिनताङ ताक धाङ घिनताङ ताक धाङ, अगाडि जुन गीत उठाउँदा बजाएको थियौँ हामीले घिन ताङ ताक धाङ, त्यसलाई सेम बजाउँदै जाने। फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म अब ताना घिना ताङ रोलिङमा ताना घिना ताङ यति मात्रै हान्ने, ताना घिना ताङ यति टाइमिङ आउँदाखेरि ताना घिना ताङ हुनु पर्यो है त, ताना घिना ताङ यति हान्ने। अब चाहिँ ठ्याक्कै अब फुलै फुलमा फेरि दोहोरिनेवाला छ, योमा चाहिँ ठ्याक्कै चुड्का जस्तो रोइला जस्तो होइन, जस्तै पौरा गीतहरूमा बजाउँछ नि सेम यही बजाउने, घिन घिन ताक घिन घिन ताक। यो चाहिँ कसरी बजाउने भन्दाखेरि घिन घिन ताक घिन घिन ताक, पहिलो घिनमा क्ल्याप हान्ने, ट्रेबलपट्टि क्ल्याप हान्ने, यो सानोपट्टि यसरी घिन घिना घिन गरे बेला पहिलोमा क्ल्याप हान्ने बेसको घिन घि, दोस्रोचोटिको घिनमा चाहिँ सिङ्गल घिन मात्रै हान्ने, यता क्ल्याप नहान्ने। सुरुमा चाहिँ सुरुको घिनमा ट्रेबललाई क्ल्याप हान्ने, बेसलाई घिन हान्ने, एउटै टाइमिङमा हान्ने, घिन घिना ताक घिन घिना ताक घिन घिना ताक। ताक गरे बेलामा लास्टको ताकमा यसलाई फुल्ली अलि चर्को हान्ने अनि यो बेसलाई यसरी छोप्ने, यतिमा चाहिँ आवाज आउनु पऱ्यो बेसको पनि, तर ट्रेबलको एकदम पावर आउने है। घिन घिना ताक, पहिलो घिन हाने बेला क्ल्याप हान्ने तर त्यति चर्को नहान्ने, ठिक्क हान्ने, यतिमा नहान्ने, घिन घिना ताक। दोस्रो जुन लास्टको ताक गर्ने ठाउँमा चाहिँ यो ट्रेबल चाहिँ अलिक चर्को हान्ने अनि बेसलाई पनि थोरै क्ल्याप जस्तै यस्तो यसरी छोप्ने है त। घिन घिना ताक घिन घिना ताक यति आउनु पर्यो है त। टाइमिङ गर्दा घिन घिन ताक घिन घिन ताक घिन घिन ताक यस्तो टाइमिङ आउनु पर्यो है त। फुलै फुलमा भमरा नाच्ने यतिसम्म नाच्नेसम्ममा चाहिँ घिन घिन ताक घिन घिन ताक घिन घिन ताक यस्तो आउनु पर्यो। फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म। अब तिमी बिनाबाट चाहिँ नाच्नेसम्म बजाए जस्तै फुलै फुलमा भमरा नाच्ने तिमी बिना कसरी म बाँच्ने, तिमी बिना कसरी म बाँच्नेमा घिनताङ ताक धाङ घिनताङ ताक धाङ जुन हामीले सुरुमा बजाएको थियो त्यही बिटलाई टपक्क टिपेर यहाँ युज गरिदिने।
घिन ताङ ता क धाङ। घिन गरेर बेला ट्रेबललाई छोप्ने, घिन भयो एकैसाथ बजाउने, घिन ताङ ता क धाङ गर्दा दुइटै बजाउने। धाङमा चाहिँ जहिले पनि बेस र ट्रेबल चाहिँ एकैसाथ खुल्ला खुल्ला बजाउने, कुनैलाई पनि नछोपिकन दुइटैलाई खुल्ला धाङमा बजाउने। यो ट्रेबल खुल्लै बज्नु पर्यो, बेस पनि खुल्लै बज्नु पर्यो, धाङ हुनु पर्यो। घिन ताङ ता क धाङ। तिमी बिना कसरी म। अब ताना घिना ताङ ताङ हान्ने। अब हामी इन्डिङ बिटतिर आइसकेका छौँ, त्यस कारणले ताना घिना ताङ ताङ हान्ने, ताना घिना ताङ ताङ है त। ताना घिना ताङ ताङ आउनु पर्यो, ताना घिना ताङ ताङ यति मानको रोलिङ आउनु पर्यो टाइमिङ। ताना घिना ताङ ताङ, ताना घिना ताङ ताङ है त। अब यो हान्ने। तिमी बिना कसरी म बाँच्ने हुनु पर्यो है त। जस्तै ताना घिना ताङ ताङ गरेपछि घिन ताङ ताङ ता क धाङ धाङ ताङ हुनु पर्यो। अनि घिन गरेको बेला ट्रेबललाई थोरै छोप्ने, घिन ताङ ताङ ता क, अनि धाङ गरेको बेला दुइटै बजाउने धाङ, अनि फेरि ताङ बजाउने। घिन ताङ ताङ ता क धाङ अनि ताङ। फेरि एकचोटि घिन ताङ ताङ ता क धाङ अनि ताङ। यति मिलेर घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ यस्तो टाइपको टाइमिङ आउने। घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ यस्तो टाइपको। तिमी बिना कसरी म बाँच्ने, घिन्ना घिन्ना ना घिन्ना ताङ घिना घिन ताङ यस्तो घिन ना घि ना ना घिना ताङ घिना घिन ताङ। यो बिट मार्दाखेरि चाहिँ घिन ताङ घिन ताना घिना ताङ घिना घिन ताङ है त। घिन ताङ घिन ताना घिना ताङ घिना घिन ताङ, घिन ताङ घिन ताना घिना ताङ घिना घिन ताङ। अलि लामो छ तर अलि सरलै छ यो, खासै त्यस्तो अप्ठ्यारो त छैन। यहाँहरूले ठ्याक्क यसो अलि राम्रोसँग हेर्नुभयो भने, दोहोऱ्याइ तेह्राइ हेर्नुभयो भने यो सहजै टिप्न सक्नुहुन्छ है त। लामो चाहिँ छ यो एन्डिङ। घिन ताङ घिन ताना घिना ताङ घिना घिन ताङ, यति है। फेरि एकचोटि घिन ताङ घिन ताना घिना ताङ घिना घिन ताङ। यसको टाइमिङ चाहिँ घिन ताङ घिन ताना घिना ताङ घिना घिन ताङ यति आउनु पर्यो। यति गरेर इन्डिङ गर्ने भन्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरू यदि गुरुङ मगर कपाल च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गरेर जोडिनु होला भन्दै आफूलाई कुनै गीतमा मादल सिक्ने चाहना छ भने आफ्नो अनुरोध चाहिँ हाम्रो कमेन्ट बक्स मार्फत चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। मैले सिकाएको भिडियोहरू कस्तो लागिरहेछ, यो मादलहरू कस्तो लागिरहेछ, मैले सिकाएको बिटहरू यहाँहरूलाई जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अलि मिले जस्तो लागेन भने यहाँहरूलाई अलि एक्स्ट्रा यहाँको तर्फबाट पनि यहाँ अलि एक्स्ट्रा सिकाउने आइडियाहरू छ भने पनि सेयर पनि गर्न सक्नुहुन्छ। अनि यहाँहरूले कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि गीतको बोल लेखेर पठाउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट यहाँहरू माझबाट छुटिने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।